चलेको काम सबै होइन, यो सबै यस्तो राम्रो काम गर्नुहुन्छ, यो गर्दा चाहिँ तपाईँहरू खुसी पनि हुनुहुन्छ होइन?
हजुर।
अब खुसी नै भन्नु पर्यो होइन।
हजुर।
अब हामी केही गर्नको लागि आएको हो, केही कमाउँ भनेर चाहिँ अब सोचिरहेको हो। अब खुसी नै भन्नु पर्यो। आफ्नो काममा अब कोही पनि दुखी चाहिँ जस्तो लाग्दैन मलाई।
त्यसो नेपालबाट म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने चाहिँ केही पनि सोध्नु भएको थियो?
त्यस्तो चाहिँ सोचेको थिएन। अब त्यही हो, अब जान्छु, अब केही न केही रकम त कमाउँछु, पैसा कमाउँछु होइन।
हजुर
त्यो त आफ्नो मनमा सबैमा साथीहरूसँग हुन्छ नै।
हजुर
तर पनि अब यसरी फ्री टाइम हुन्छ होला, फ्री टाइममा मोमो बनाउँछु होला भनेर चाहिँ सोचेको थिएन।
हजुर हजुर
तर यहाँ आइसकेपछि अब अरू साथीहरूले पनि अब केही सरसल्लाह दियो होइन, यसरी गरौँ, यसरी गर, केही हुन्छ, एक दुई पैसा भने नि हुन्छ, आफ्नो घर परिवारलाई फ्यामिलीलाई राम्रो हुन्छ भनेपछि चाहिँ हामीले हल्का यसो स्टार्ट गरे हो।
हजुर।
खुसी नै छु भनौँ न।
खुसी नै हुनुपर्छ यस्तो काम गर्दा होइन। सबैले तपाईँलाई हौसला पनि दिनुभएको छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर सबैले भन्नुभएको छ। त्यस्तो नराम्रो त कोहीले पनि केही भन्नुभएको छैन होला नि।
छैन।
यस्तो मोमो मिठो भएन, मलाई यसले ठग्यो, यस्तो भन्नु त भएको छैन नि।
छैन, अहिलेसम्म त राम्रै छ, राम्रै भनिरहेछ।
त्यस्तो नराम्रो
मोमो एकदम राम्रो मिठो छ, एकदम ऊ छ भनेर तारिफ गर्छ धेरै जस्तो।
यस्तो बनाउँदाखेरि कसरी सिक्नुभयो, के गर्नुभयो, यसो भनिदिनु न।
अब नेपालमा चाहिँ प्रायः जसो हामीले मोमो चाहिँ खाएको हो होइन, त्यति थाहा थिएन बनाउनु पर्छ भनेर।
हजुर हजुर
तर पनि अब यहाँ आइसकेपछि चाहिँ अब यसो हेरी साथीहरूले, अब यसो अरू साथीहरूले पनि केही केही कामहरू गर्ने के, अब कम्पनीमा छुट्टी भएको बेलामा, त्यही कारणले गर्दाखेरि हामी पनि केही गरौँ नि त, छुट्टी भएको बेलामा किन रुममा बस्ने होइन, केही अब आफूलाई आफूसँग भएको प्रतिस्पर्धाहरू देखाउन सक्छ भनेदेखि केही बिजनेस गरौँ र कम्पनी भने त कम्पनी छँदैछ भनेर चाहिँ हामीले यो मोमोलाई चाहिँ यसो कन्टिन्यू जस्तो दिइरहेछौँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँहरू जताकतै बेच्नुहुन्छ होइन सबै। दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ। म चन्द्र खड्का। दर्शकवृन्द, आज म मलेसियाको जोरबार भन्ने ठाउँमा आएको छु। यस्तो स्थानले आएको छु कि उहाँ दाइहरूले मोमो बनाउनुहुन्छ भनेर सुनेर म यहाँसम्म आइसकेको छु। यदि आउँदा उहाँले कम्पनीमा काम गरे लगातारै उहाँले मोमोहरू सबै बेचेर बेच्नु भएको छ। यसै गरी आज तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भिडियो हेरेर साथ दिनुहोला र तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोतर्फ जान्छु म। दाईहरूलाई फिल्ममा देखिराख्नु भएको छ, उहाँहरूलाई स्वागत गर्न जाँदैछु। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई स्वागत।
धन्यवाद।
सन्चै हुनुहुन्छ है?
आराम छु।
एकदम आरामै छु भन्नु पर्यो।
मोमो बेच्दाखेरि चाहिँ तपाईँलाई कसरी बेच्नुहुन्छ दाइ?
यो मोमो चाहिँ हामीले होइन अब यो किमाहरू पेलेर अब बनाउँछु अनि डेलिभरीहरू गर्छौँ।
हजुर।
हामी
यो गाह्रो हुन्छ होला होइन, यस्तो मासुहरू सबै पेल्दा धेरै गाह्रो पनि हुन्छ होला, कस्तो छ?
गाह्रो त गाह्रो हुन्छ नि, अब भनेको टाइममा गर्नु पर्यो।
तपाईँ दुईवटा पार्टनरमा गर्नुहुन्छ है?
हजुर,
तपाईँहरू मलेसियाको चाहिँ कति भयो?
म आएको 8 वर्ष भयो।
तपाईँ सँगसँगै है, एउटै कम्पनीमा काम गर्नुहुन्छ?
म पनि 8 वर्ष नै भयो। हजुर, सँगसँगै हो। हजुर, हामी एउटै कम्पनीमा काम गर्छौँ।
एउटै कम्पनी हो।
हजुर। भनेपछि तपाईँहरूले मोमो दिनमा कति बेच्नुहुन्छ?
दिनमा त हामीले नर्मल हो।
नर्मल अब त्यस्तै 200 प्लेटसम्म जान्छ।
कहिले सोध्नु भएको थियो म यस्तो गर्छु मलेसियामा गएर यसरी व्यापार गर्छु भनेर सोध्नु भएको थियो?
त्यस्तो त सोचेको थिएन, यसो गर्दै पढ्दै गर्दाखेरि चाहिँ हामी यहाँसम्म आइपुग्यो भन्नु पर्यो।
हजुर। तपाईँ बेच्दाखेरि कसरी बेच्नुहुन्छ? अनलाइन सिस्टम छ कि कस्तो, यहीँ वरपरको साथीहरू कि कस्तो?
हामी अर्डर भइसक्यो जता ततै नै पुऱ्याउन सकिन्छ। कन्ट्याक्ट भइसकेपछि हामी सर्भिस गर्छु।
तपाईँहरू नजिकमा मलेसियामा हुने जोरबारमा हुने दाजुभाइ दिदीबहिनीहरूले कोहीलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। मैले नम्बर तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले चाहिन्छ भने सम्पर्क गर्नुहोला। र के कुन दिन बनाउनुहुन्छ दाइ?
हाम्रो शनिबार र आइतबार हुन्छ प्रायः जस्तो।
हाम्रो शनिबारबाट स्टार्ट हुन्छ होइन, अनि आइतबार चाहिँ हामी प्रायः जसो दिनभरि नै मोमो बनाएर सेल गर्छौँ।
अर्डर भइसकेपछि जुनै दिन पनि हुन्छ।
दुईजना मात्र त गाह्रो हुन्छ होला, अरू कोही राख्नु भएको छ?
अब हुन त साथीहरू कुनै बेला आउनुहुन्छ यसो हेल्प गर्नलाई, त्यही हो।
हजुर। ए, भनेपछि त तपाईँहरू सबै साथीहरूले पनि सहयोग गर्छन् है?
हजुर,
हजुर, साथीहरू अब आउनुहुन्छ यसो बनाइदिनुहुन्छ होइन।
ए,
हामी मेरो दोलखा हो।
तपाईँ घर चाहिँ दाइ तपाईँको?
मेरो रामेछाप।
ए, भनेपछि तपाईँहरू मलेसियामा आएर चिनजान भएको है?
होइन, हामी नेपालबाटै चिनजान हो।
हामी उता पनि नेपालमा पनि चिनजानै थियौँ र एउटै कम्पनी भएको कारणले अब यहाँ पनि सँगै बस्यो भनौँ न।
हजुर। अब हजुर, नेपाल गएर के गर्नुहुन्छ कि दुईटाले पार्टनरमै यस्तै हिँडेको जस्तै गरेर हिँ मात्रै हो?
होइन, नेपालमा गएर पनि गर्ने भन्ने प्लानमा बसिरहेको हो।
ए, नेपालमा गएर पनि गर्नुहुन्छ है?
अब केही गरौँ, अब हेरौँ यहाँनिर गरेको सिपहरू अब नेपालमा पनि देखाउनु पर्छ।
हजुर, अब यस्तो बनाउनुहुन्छ होइन, यस्तो बनाएपछि त सबै पहिले नेपालमा सिक्नु भएको थियो यस्तो के बनाउने, कसरी तपाईँहरूलाई कसरी आयो यसरी यस्तो बनाउँदाखेरि कसरी सिक्नुभयो, के गर्नुभयो, यसरी भनिदिनु न।
अब नेपालमा चाहिँ प्रायः जसो हामीले मोमो चाहिँ खाएको हो होइन, त्यति थाहा थिएन बनाउनु पर्छ भनेर।
हजुर हजुर
तर पनि अब यहाँ आइसकेपछि चाहिँ अब यसो हेरी साथीहरूले, अब यसो अरू साथीहरूले पनि केही केही कामहरू गर्ने के, अब कम्पनीमा छुट्टी भएको बेलामा, त्यही कारणले गर्दाखेरि हामी पनि केही गरौँ नि त, छुट्टी भएको बेलामा किन रुममा बस्ने होइन, केही अब आफूलाई आफूसँग भएको प्रतिस्पर्धाहरू देखाउन सक्छ भनेदेखि केही बिजनेस गरौँ र कम्पनी भने त कम्पनी छँदैछ भनेर चाहिँ हामीले यो मोमोलाई चाहिँ यसो कन्टिन्यू जस्तो दिइरहेछौँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँहरू जताकतै बेच्नुहुन्छ होइन, सबै यता सबै
खुला हो रुमबाट।
रुममा बसेर यसो बनाउँछु, हप्तामा एकचोटि मात्र हो।
रुम सर्भिस है? हप्तामा एकचोटि कम्पनीमा पनि काम गर्नुहुन्छ नि तपाईँहरू?
हजुर, कम्पनीमा पनि हो।
कम्पनीमै काम गर्छु।
हजुर, कम्पनी कस्तो छ कम्पनी भनिदिनु न।
कम्पनी नै ठिकै छ होइन, अब ड्युटी चलिरहेछ नर्मल त अब कन्टिन्यू नर्मल भइहाल्छ।
हजुर हजुर
अब ओटीहरू चलेको बेलामा 2 घन्टा चल्छौँ, त्यही हो।
हजुर
अरू बेला हाम्रो रेस्ट हुन्छ। अब हामीले शनिबार चाहिँ बेलुका एकछिन काम गर्छौँ, किमाहरू बनाउने, अब बन्दाहरू काट्ने होइन,
हजुर। यो मोमो बनाउनु चाहिँ के के चाहिन्छ त्यो भनिदिनु न।
मोमोहरू बनाउनुलाई त अब धनियाँ, हरियो प्याज, अदुवा लसुनहरू भयो, मरमसलाहरू सबै चाहिन्छ।
मोमो मसलाहरू।
हजुर, सबै सबै हाल्नुपर्छ है?
मोमो मसला, गरम मसला, हजुर सबै हाल्नुपर्छ।
के के ठाउँ के के मोमो बनाउनुहुन्छ? चिकन के भन्छ नि नामहरू?
हाम्रो अब अर्डर अनुसारले भेज पनि बन्छ, चिकन पनि बन्छ, मटन पनि बन्छ, बफ सबै बन्छ भन्नु पऱ्यो।
हामी बढी जस्तो फोकसमा चाहिँ होइन यो चिकन मोमो चाहिँ बढी बनाउँछौँ।
फोकसमा चिकन हो।
ए, भनेपछि तपाईँको यहाँ अब यस्तो छ होइन, नेपालमा गएर पनि तपाईँ दुइटाले यस्तै गर्नुहुन्छ कि अरू के गर्नुहुन्छ?
अब त्यहाँ गइसकेपछि हेर्नुपर्छ अब वातावरण कस्तो हुन्छ होइन, वातावरण सिचुएसन अब राम्रो भयो भने मोमो बनाउने नै तर्खरमा लाग्ने हो।
हजुर हजुर हजुर
अब त्यहाँ गइसकेपछिको वातावरण के कस्तो हुन्छ, अब आफ्नो घर परिवारलाई पनि त हेर्नु पऱ्यो होइन, त्यही अनुसारले चाहिँ अब चल्ने हो।
हजुर हजुर
अब टाइम मिल्यो भनेदेखि अब यसरी नै गर्ने, अब टाइमले दिएसम्म समयले के गर्छ।
हजुर। तपाईँहरूलाई कस्तो लाग्छ त मान्छेहरूले कति लिन्छ दिनमा, कति प्लेट लिन्छ र कस्तो मान्छेहरू भेटिन्छ बेच्दाखेरि? कोही त कस्तोहरू पनि भेटिन्छ होला, कोही नराम्रो पनि भेटिनुहुन्छ होला, कोहीले त नराम्रो भन्छ होला, यस्तो गरे यस्तो हुन्छ, यसले यस्तो गर्ला भनेर रिस मान्ने पनि धेरै हुन्छन् होइन? के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
होइन, अब त्यस्तो भन्नु अब हाम्रो केही पनि छैन होइन। अब प्रायः जसो अब साथीहरूले अब हामीले मोमोहरू लगेर जाँदाखेरि उनीहरू खुसी नै हुनुहुन्छ, राम्रो छ, मिठो छ भाइहरू, गर्नुपर्छ भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब रिस राग भनेको त होला, मान्छेको शत्रु त भइहाल्छ होइन, सबै मित्र हुन्छ भन्ने केही छैन।
हजुर हजुर हजुर
तैपनि केही छैन, अब उनीहरूले भनेकोलाई हामीले अब उनीहरूको सरसल्लाह चाहिँ हामीले लिइरहेछौँ, के कस्तो गर्दाखेरि राम्रो हुन्छ।
हजुर। सल्लाह पनि दिनुभएको छैन?
त्यही उनीहरूले पनि भन्नुहुन्छ, भाइ अब यस्तो यस्तो गर्नुपर्छ है भाइ, अब यस्तो भइरहेछ, अर्कोचोटि यस्तो नहोस् भन्नुहुन्छ। तर हामीले कन्टिन्यू उनीहरूले भनेअनुसार गरिरहेछौँ।
तपाईँ दुइटाले बराबर गर्नुहुन्छ होला कि काम के छ, कोहीले बढी कोहीले कम गर्ने त्यस्तो हुन्छ नि
बराबर।
काम
त, अब त्यस्तो त छैन है?
त्यस्तो हुँदैन। अब काम भनेको अब दुईजना मिलेर गर्ने हो होइन, कता हुन्छ के कस्तो हो, अब त्यसरी दुईजनाले गरिसकेपछि अब रिसाउने कुरा पनि भएन होइन।
हजुर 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 हजुर
अब कुनै बिजी हुन्छ के कस्तो हो, मिलेर गरिरहेछौँ अहिलेसम्म चाहिँ।
हजुर
अब पछि भनेको टाइम भनेको के हुन्छ थाहा छैन होइन, तर पनि पछिसम्म अब त्यस्तो नराम्रो नहोस् भन्ने चाहना हो।
हजुर हजुर। मैले अघि तपाईँहरूलाई बाटो हेरेँ होइन, एक घन्टा त तपाईँ अघि पनि जानुभयो होला, कति बाहिर जानुभएको थियो भन्ने सुने, र बाहिर कति गयो नि आजलाई अहिले भर्खर देख्नुभयो होला?
आजको अर्डर थियो थोरै, तर थोरै भन्नाले 50 प्लेट जति लगेर गएँ त्यो।
हजुर, आफै पुऱ्याउनुहुन्छ है तपाईँहरू?
हजुर, हाम्रो यहाँ डेलिभरी सर्भिस जस्तै भनौँ न छ, अब त्यहाँ पुऱ्याउनु जाने हो होस्टेलमा, उनीहरूले भने हुन्छ अब यति प्लेट ल्याइदिनु, त्यही भएर हामी त्यहाँ लगेर जान्छौँ।
हजुर हजुर हजुर। नचिनेको मान्छेहरू पनि हुन्छ होला त, के गर्नुहुन्छ नि यसो नचिनेको हुँदाखेरि चाहिँ कसरी चिनेर कसरी नम्बर उ गरेर हो कि कसरी कसरी गर्नुहुन्छ नचिनेको मान्छेहरूलाई चाहिँ?
हामी त अब नचिनेको मान्छेहरूसँग कन्ट्याक्ट गर्छौँ। हामी फेसबुकबाट, वाट्सएपबाट, इमोबाट कन्ट्याक्ट गर्न सकिन्छ।
तपाईँ यहीँ जोरबारभरि, मलेसिया जोरबारभरि पुऱ्याउनुहुन्छ कि अन्त पुऱ्याउनुहुन्छ?
हामी जताततै यो जोरबार एरिया भन्दाखेरि सेनाईतिर भनौँ, अब यो मोर्लिङतिर जताततै अर्डर भइसकेपछि हामी जता पनि सर्भिस गर्छौँ।
कुलै एरियाको चाहिँ पुरै लिन्छु भनौँ न।
खुला एरियाको भन्छ।
धेरै नै राम्रो काम गर्नुभएको छ, यो काम धेरै राम्रो हो, तर सबैले मान्ने काम पनि हो यस्तो। यो भनेपछि सबैले चलेको काम सबै होइन, यो सबै यस्तो राम्रो काम गर्नुहुन्छ, यो गर्दा चाहिँ तपाईँहरू खुसी पनि हुनुहुन्छ होइन?
हजुर,
अब खुसी नै भन्नु पऱ्यो होइन।
हजुर
अब हामी केही गर्नको लागि आएको हो, केही कमाउँ भनेर चाहिँ अब सोचिरहेको हो।
हजुर।
अब खुसी नै भन्नु पऱ्यो, आफ्नो काममा अब कोही पनि दुःखी चाहिँ जस्तो लाग्दैन मलाई।
त्यसो नेपालबाट म यस्तो
कन्ट्याक्ट रहनु, खुसी रहनु होइन। एक दुई शब्द भने पनि नराम्रो भनेको त्यस्तै छ, एक दुई शब्द राम्रै बोलिदिनु, त्यही बोल्दामै उनीहरूको परिवार फ्यामिलीहरू सबै खुसी हुन्छ।
भएको छ। सबैजनाले यसरी नै मलेसियामा आएर राम्रो पेसा गर्नुहोला र धेरै यस्तो हुन्छ नराम्रो नराम्रो कामतिर लाग्ने, घरतिर कन्ट्याक्ट नगर्ने यस्तो पनि गर्नुभएको छ दाजुभाइहरूले। म के भन्न चाहन्छु भने यस्तो काम नगर्नु होला। दाजुहरूले जस्तो कस्तो गर्नुभएको छ यस्तै गरेर के गरेको हुन्छ, आफूले पैसा कमाउने होइन दाइ, अर्को ठाउँमा आइसकेपछि त अर्को ठाउँमा आएपछि पैसा कमाउने भनेर आउने हो र यसै गरी पैसा कमाउने कसरी हुन्छ के हुन्छ यसरी कमाउने हो। तर कति बजे उठ्नुहुन्छ नि बिहान तपाईँहरू?
बिहान त हामी कहिले 3 बजे कहिले 4 बजे, यो शनिबार भएर चाहिँ आज 3 बजे उठेको।
हजुर
अब बिहानकै अर्डर हुन्छ, 7 बजेको भ्याउँदैन, अनि 3 बजे उठ्नुपर्छ।
हजुर
अरू दिन त अब त्यही हो, 6-7 बजे मात्रै उठ्ने हो। आज शनिबार र आइतबार चाहिँ एकदम बिजी हुन्छ।
हजुर। यस्तो भिडियोहरू बुढीहरूले पनि हेर्नुहुन्छ होला, मेरो बुढोले यस्तो गरे नखाइ नलाई गरेको छ भन्नुहुन्छ होला। के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई नि अब के भन्नु र होइन, सबै ठिकै छ होइन, राम्रै छ। अहिलेसम्म कमाएको छु, हल्का फुल्का जमाएको पनि छु, फुर्मास गरेर हिँड्दैन यताउता दायाँ बायाँ होइन, आफ्नो काम के हो त्यहीतिर।
हजुर, यस्तो काम गरेर देखाउनु भएको छ दाईहरूले सबैले होइन। मलेसियामा हुने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने यस रक्सी खाएर हिँड्ने, मातिने, अब कता कता हुन्छ जहाँ पाए ती जाने, घरतिर कन्ट्याक्ट नगर्ने यस्तो यस्तो पनि हुनुहुन्छ दाईहरू। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने यस्तो नगरिदिनु होला। उहाँ दाईहरूको जस्तै नखाई नलाई काम गर्नुभएको छ यसरी नै गरिदिनु होला। हामी काम गर्ने भने आएको काम गर्नुपर्छ र यस्तै यस्तै गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु म चाहिँ। अरू के छ दाई तपाईँहरूको खबर भन्नु?
अरू सबै ठिकै छ भाइ, अहिलेसम्म त है ठिकै छ भन्नु पऱ्यो।
केही दुःख त लागेन नि दाइ यस्तो गर्दा काम, यस्तो केही दुःख
होइन छैन, अहिलेसम्म त खुसी नै छु भन्नु पऱ्यो।
तपाईँ?
म पनि खुसी नै छु होइन।
हजुर
अब लास्टमा के भन्न चाहन्छु भने हामीले सानोतिनो एउटा बिजनेस जो चाहिँ नभनौँ होइन, यो यसो फ्री टाइममा आफूसँग भएको सिपहरू देखाउनु मात्रै खोजेको हो।
हजुर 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 हजुर
र अब घर परिवार फ्यामिलीले के भन्नु होइन, अब उनीहरूले पनि देखिरहनु भएको छ भने ठिकै छ होइन।
हजुर
सकेसम्म अब हामीले पनि केही जमाउँ केही गरौँ भनेर मात्रै लागेको हो, त्यस्तो नराम्रो कामहरू त्यस्तो गरेको छैन, त्यही हो। अनि अब जति पनि साथीहरू हुनुहुन्छ उनीहरूलाई अब यसो मोमोहरू चाहियो भने भन्नु होला, तल अब नम्बर पनि हामीले राखेका छौँ, कन्ट्याक्ट गर्नु होला होइन।
नम्बर पनि हामीले तल राखिदिनेछौँ,
कन्ट्याक्ट गरेर हामी दुईजनालाई सक्दो सेयर गरिदिनु होला।
यस्तै गरेर हेरेर साथ दिनु होला। हाम्रो उहाँ सबै नेपाली कहाँ कहाँ हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ उहाँ सबै माझ पुर्याइदिनु होला। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। यति भन्दै म केही कुरा पनि जोड्न चाहन्छु। अरू त अरू घरतिर त्यस्तो टर्चर आउने, त्यस्तो मेरो बुढो है यस्तो बिग्रियो उस्तो बिग्रियो भन्ने त केही छैन नि दाइ?
त्यस्तो छैन, अब अहिलेसम्म हामीले उनीहरूलाई पनि टर्चर दिएको छैन,
त्यस्तो छैन।
हजुर
नराम्रो केही भनेको छैन, हामीलाई पनि उनीहरूले केही भनेको छैन। अब उनीहरूले भन्नुहुन्छ अब ठिकै छ गर्नु, राम्रोसँग गर्नु, अरूको अब जस्तो भनौँ न नबिग्रियोस् होइन, अब आफूले गरेको कामहरू राम्रोसँग गर्नु, त्यही हो।
हजुर हजुर हजुर। अरूलाई के भन्नुहुन्छ दाइ मलेसियामा यस्तै गर्न चाहने दाजुभाइहरूलाई के भन्नुहुन्छ तपाईँहरू? के सल्लाह दिनुहुन्छ?
अब उनीहरूले केही गर्न चाहनुहुन्छ भनेदेखि आफ्नो गर्नुहोस्, राम्रोसँग गर्नुहोस् होइन, आफूलाई केही फाइदा हुन्छ भने गर्नुहोस्, अब यस्तो घाटा हुन्छ भने अब त्यसलाई के गर्दा हुन्छ उनीहरूले गर्नुहोस् होइन। अब त्यही हो, सकेसम्म गरेर चाहिँ आफू उँभो लागेको नै राम्रो हुन्छ। अब नराम्रो त त्यस्तो कसैले गर्दैन होइन, अब समय स्थिति परिस्थितिले गर्दाखेरि नराम्रो पनि लागिन्छ लाग्नु त, तर पनि आफू कसरी हुन्छ राम्रोसँग सेफ भएर काम गर्ने, त्यही हो।
मलेसियामा गाह्रो पनि छ दाइ है, यस बाहिरतिर जाँदा चोरहरू लाग्ने पनि डर छ, कतिको छ यो त तपाईँकोतिर?
अब यतातिर हाम्रो त्यति छैन होइन, अब प्रायः जसो अब त्यो आफ्नो दिनको कुरा हो होइन, त्यो अब हुनसक्छ।
हजुर हजुर
अब हुनु त यतातिर धेरै सुनिन्छ, तर हामी त्यस्तोमा परेको छैन।
हजुर
यता यो एरियातिर पनि त्यति छैन, हामी सेफमै छौँ भनौँ न अहिलेसम्म।
हजुर। सेफ भएर हिँड्नु होला, बेच्दाखेरि चाहिँ सेफ भएर हिँड्नु होला। कसरी हिँड्नुहुन्छ हिँड्दाखेरि, यो हिँड्दाखेरि चाहिँ अर्डर आउँदाखेरि चाहिँ कसरी जानुहुन्छ तपाईँहरू?
हामी कहिले हामी गाडीमा जान्छौँ, कहिले अब प्रायः जस्तो त मोटरसाइकलमै हो।
मोटरसाइकल पनि छ है तपाईँहरूसित?
मोटरसाइकल छ भन्नु पऱ्यो। दाइ हुनुहुन्छ साथ।
साथीहरू हुनुहुन्छ, हेल्प गरिदिनुहुन्छ होइन।
हेल्प गर्नुहुन्छ होइन सबैले?
अब उसलाई हामीले भनेपछि ल दाइ यस्तो ठाउँमा यति प्लेट मोमो लगिदिनु पऱ्यो यति बजेलाई भनेपछि उनीहरू आउनुहुन्छ, अनि खुसी नै छु भनौँ न, उनीहरूले पनि लगिदिनुहुन्छ।
हजुर
प्रायः जसो अर्डरको चाहिँ राम्रो हुन्छ, प्रायः जसो अर्डरै छ भनौँ न। हामी त्यो बिना अर्डर चाहिँ त्यति गर्दिनँ। अब यो वरिपरिको रुमहरू वल्लो होस्टेल पल्लो होस्टेल यताउताको लागि चाहिँ अब हामीले एक्स्ट्रा बनाएर आएको हुन्छौँ।
हजुर।
प्रायः जसो हामी अर्डरमै चल्छौँ भनौँ न।
हजुर, तपाईँ कम्पनीमा को जति फाइदा त हुन्छ होला र कतिको फाइदा हुन्छ? कम्पनीको बराबर हुन्छ कि कस्तो कम हुन्छ कि कस्तो छ?
कम्पनीको अब त्यस्तो हुँदैन होइन, अब यसो प्रायः यसो हुन्छ भनौँ न कम्पनीको।
अब सधैँ सधैँ गऱ्यो भने त झन् राम्रो हुन्थ्यो होला होइन? अब तपाईँहरू त सन्डे मात्रै गर्नुहुन्छ, त्यही भएर पनि तपाईँहरूलाई त्यति धेरै हुने कुरो पनि भएन होइन?
हजुर।
अब कम्पनी जस्तो त के हुन्थ्यो नि होइन, कम्पनी जति त हुँदैन, तर पनि अब कम्पनीको अब 6 दिन काम गर्नुपर्ने हो, अब यहाँ एक दिन काम गरेको र 6 दिन काम गरेकोमा त कम्पनी धेरै हुन्छ नि त।
हजुर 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 हजुर
तर पनि आफूले गरे अनुसार ठिकै छ भनौँ न।
हजुर, भनेपछि राम्रै छ होइन आम्दानी?
हजुर, ठिकै छ, राम्रो छ भन्नु पऱ्यो।
आम्दानी पनि अब ठिकै हुन्छ, आफूले गरे अनुसार आफूले जति भन्दा सक्दो बढी सेल गर्न सक्यो त्यति फाइदा हुने हो।
हजुर
तर पनि अहिले चाहिँ अब अलि अब यो यहाँको मलेसियाको अब हरिरहेको छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ प्रायः जसो अलिकति बढी नै सेल गरिरहेछौँ।
हजुर, तपाईँहरूको काम त्यति गाह्रो पनि छैन होइन? तपाईँहरूलाई अल्छी लाग्छ होला कति बेला त बिहान उठ्दा पनि होइन? एक दिन एक दिन सुत्न पाइन्छ सन्डेमा,
कम्पनीमा ओटी भयो भने अब ओटी गर्ने हो, नभएदेखि आफ्नै काममा यतातिर यसो अब के छ प्लान होइन, अब हामीले कताबाट अर्डर हुन्छ, अब हामीले साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ, अब साथीले कन्ट्याक्ट गरेको अब यस्तो यस्तो हो भनेपछि हामी त्यही अनुसारले गर्छौँ।
नभएदेखि यतै गर्ने होइन? हजुर
तर पनि उनीहरूले अब डेली चाहियो भन्छन् होइन, अब डेली त हामीले बनाउन सकिन्न, हाम्रो कम्पनीमा काम गरेपछि हामीले डेली त बनाउन सकिन्न, त्यसै कारणले चाहिँ अब हामीले उनीहरूलाई पनि भनिदिन्छौँ ओन्ली आइतबार मात्रै हो होइन।
हजुर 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 हजुर
अब जो मान्छेहरूले जो साथीहरूले अब उनीहरूले कल गर्नुहुन्छ, हामीले फेरि शनिबार उनीहरूलाई कल गरेर सोध्छौँ अनि कति के कस्तो चाहिने हो, अब हामी बनाउँदैछौँ, हजुरहरूलाई चाहिन्छ चाहिँदैन भनेर सोधेपछि उनीहरूले नै फिडब्याक दिनुहुन्छ।
हजुर, भनेपछि राम्रो छ होइन, सबैतिर चलिरहेछ भनौँ, राम्रै गर्नुभएको छ।
हजुर।
र अब नेपालतिर कहिले जाने नेपालतिर तपाईँहरू?
नेपालतिर अब धेर पनि बस्दैन होला, अब त्यही 5-6 महिना जति बस्नु पर्ला, त्यसपछि फर्किनु पर्ला भनेर सोचिरहेको छु।
दुइटा सँगै जानुहुन्छ घर?
हामी सँगसँगै जाने हो।
सँगसँगै।
गएर अब यस्तै व्यापार गर्नु होला भन्न चाहन्छु। सम्पूर्ण हेर्ने दर्शकहरूले पनि साथ दिनुहोला। यस्तै यस्तै गरेर गर्न चाहनुहुन्छ भने दाइहरूसित पनि कन्ट्याक्ट गर्नुहोला। मैले फेसबुकको नाम पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु कि तपाईँहरूलाई समस्या पर्छ र कसरी बनाउने के गर्ने हामीलाई सिकाउनु पऱ्यो भनेपछि उहाँ दाइहरूले सिकाउनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरेर गर्नुहोला। मैले नाम त्यही भएर यति भन्दै आज सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
अब सम्पूर्ण भिडियोहरू हेर्ने साथीहरूलाई अब आफन्तहरूलाई के भन्न चाहन्छु भने अब यहाँ ठिकै छ होइन, आफूले उनीहरूले अब के सरसल्लाह दिनुहुन्छ, के अब नराम्रो केही त्यस्तो छ भने भनिदिनु होला होइन।
हजुर हजुर
अब हाम्रो त्यहाँ फोन नम्बरहरू पनि छ होला, कन्ट्याक्ट गर्नु होला सिधै।
हजुर
उनीहरूको सरसल्लाह नै हाम्रो लागि ठुलो कुरा हो होइन।
हजुर
अब उनीहरूको गाली भनेकै हाम्रो ताली हो होइन।
हजुर,
अब जसरी हुन्छ उनीहरूको सरसल्लाहमा हामी हिँड्छौँ।
तपाईँ के भन्नु चाहनुहुन्छ दाइ?
त्यही हो।
एउटै होइन?
हजुर।
तपाईँको साथीहरूले पनि हेर्नुहुन्छ होला, साथीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब साथीहरूलाई चाहिँ अब यहीँ वरिपरि भएको साथीहरूलाई चाहिँ होइन, अब उनीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् साथीहरू, अब यसो अब हामीले सन्डे सन्डे चाहिँ मोमो बनाउँछौँ, यसो सहयोग गरिदिनु होला होइन, एक दुई प्लेट खाएर पनि त्यही हो, उनीहरूलाई आउनुहोस् भन्न चाहन्छु।
हजुर, तपाईँको साथीहरू पनि हेर्दै हुनुहुन्छ होला, आउनु होला। दाइहरूले स्वागत गरिसक्नु भएको छ र कस्तो लाग्छ एक प्लेट दुई प्लेट कति हुन्छ खाएर पनि जानु होला भन्न चाहन्छु। र यति भन्दै हामी आजसँग गर्नुहोला, तपाईँलाई शुभकामना दिन चाहन्छु। र यसै गरी सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने यस्तै यस्तै काम गरेर अगाडि बढ्नु होला, मलेसियामा आएर नबिग्रिनु होला। दाइहरूले कस्तो गर्नुभएको छ यसरी नै गरेर अगाडि बढ्नु होला भन्दै आज हामी छुट्टिन्छौँ। यति भन्दै तपाईँहरू के भन्न चाहन्छु लास्टमा?
यति नै भनौँ होइन, यति नै हो।
हजुर, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला दर्शकवृन्द। हामी आज छुट्टिन्छौँ।